बीआरआई अनुदानमा लिने नेपालको प्रस्तावलाई अस्वीकार गरेको चीनले नेपाल र चिनिया पक्षबीच भएको लामो छलफलपछि दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। नेपालको अनुदान प्रस्तावलाई अस्वीकार गरेको चीनले प्रधानमन्त्री केपी शर्मा ओली बेइजिङ पुग्दा सुरुवाती चरणमा बीआरआईको विषयमा चिनिया पक्षले छलफल नै गर्न चाहेको थिएन। पछि दुई देशबीचको लामो छलफलपछि बुधबार बल्ल बीआरआई अपरेसन फ्रेमवर्कमा एड फाइनान्सिङको मोडालिटीमा हस्ताक्षर भयो। यही सहमतिका कारण अहिले सत्तारूढ दलहरूबीच विवाद निम्तिएको छ। यता चीन भ्रमणबाट फर्किएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि प्रधानमन्त्रीको चीन भ्रमणप्रति असन्तुष्टि जनाएका छन्। बीआरआई हस्ताक्षर भएको प्रति सकारात्मक देखिए पनि बीआरआई बारे पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलमा परेर बीआरआई गिजोलेको गुनासो गरेका छन्।
एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो, फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो, फिर्ता भयो है। अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। संयुक्त विज्ञप्ति, संयुक्त जोइन्ट स्टेटमेन्ट भनौँ न, संयुक्त वक्तव्य निस्कियो। संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बीआरआई सम्झौता भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नु पर्थ्यो? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। र छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो।
बीआरआई अन्तर्गत रहेको 10वटा परियोजनाहरू केही अनुदानमा र केही ऋणमा लिने गरी भएको नेपाल र चीनबीचको सम्झौताप्रति सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरू सन्तुष्ट छैनन्। त्यसो त प्रधानमन्त्री ओलीको चीन भ्रमण अगाडि परराष्ट्र मन्त्री आरजु राणा चीन गएर बीआरआई ऋणमा लिन नसक्ने विषय प्रश्न राखे पनि मन्त्री राणाको चिनिया पक्षसँग भएको छलफलको विपरीत नेपालले बीआरआईमा हस्ताक्षर गरेको छ। चीनले नेपालको अनुदानको प्रस्ताव अस्वीकार गरेपछि नेपालकै पक्षबाट अनुदान अर्थात् ग्रान्ट हटाएर technical support and aid financing modality शब्द राखेर हस्ताक्षर गरिएको चर्चा छ। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आरजुलाई दङ पार्ने गरी बीआरआई स्वीकारेका छन्। भारतले प्रधानमन्त्री ओलीलाई बेवास्ता गर्दा परराष्ट्र मन्त्री आरजुले भारत भ्रमणका क्रममा पाएकी उच्चस्तरको सम्मान र अमेरिका भ्रमणमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको भेट गराउन समेत सफल भएकी आरजु चीनको मामिलामा भने चुकेकी छन्। यसले काङ्ग्रेस र एमाले बीच खटपट निम्त्याएको छ भने चीनसँगको सम्झौताले दक्षिणी छिमेकी मुलुक पनि सन्तुष्ट छैन। यद्यपि नेकपा एमालेका नेताहरू भने बीआरआईका कारणले गठबन्धन नढल्ने र छिमेकी मुलुक चीन भारत कुनैले पनि सत्ता गठबन्धनमा असर नपुर्याउने दावी गरेका छन्।
दक्षिणको सरकार असन्तुष्टि छ भन्नुभयो, त्यसको कुनै औचित्य छैन। नेपालमा नेपाली जनताले चुनेको सरकारले यो देशलाई हाँक्ने हो। होलान् उहाँहरूको आफ्नो आफ्नो कुराहरू होलान्, आफ्नो आफ्नो कुरा भए उहाँहरूले कूटनीतिक तरिकाले आफ्ना आफ्ना प्रतिनिधि मार्फत कुरा गर्न सक्नुहुन्छ, तर त्यो पनि हल्ला मात्रै हो। त्यो पनि कसैले चीनले विश्वास गरेको छैन भने, कसैले अमेरिकाले विश्वास गरेको छैन भने, कसैले चाहिँ भारतले विश्वास, यो प्रोपगन्डा मात्रै हो। भारतलाई हाम्रो सरकारसँग भित्र इन्टरफियर गर्न के जरुरी पर्छ? भारतको सरकारमा हामीले इन्टरफियर गरेका छौँ, चीनको सरकारमा हामीले इन्टरफियर गरेका छौँ र हामीले गरे पनि उहाँहरूले यसलाई मान्नुहुन्छ? एक त भारत र चीनले पनि हामी कहाँ इन्टरफियर गरेको छैन। यदि उहाँहरूले गर्नुभयो भने यसलाई के मान्नुपर्ने हामीले कुनै बाध्यता छ र? छैन नि त।
चीन कम्युनिस्ट शक्ति भएकाले पनि प्रधानमन्त्री ओली साथै उनी नेतृत्वको दल एमाले र अन्य कम्युनिस्ट दलहरूको पनि चीनप्रतिको झुकाव बढी देखिन्छ। 2072 सालमा भारतले नाकाबन्दी गरेदेखि प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध सुमधुर छैन। त्यसैले भारतले बेवास्ता गरेका बेला प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग भएको सहमतिमा कैँची चलाउँदै बीआरआईमा हस्ताक्षर गर्न सफल भए, जसको असर अहिले काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।